यतिखेर हामीसँग कुरा गर्नको निम्ति राकेश राईज्यू, त्यसै गरेर गुरुराज राईज्यू हुनुहुन्छ। उहाँहरूसँग हामी राजनैतिक विषयमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। नमस्कार, तपाईँहरू दुवैजना स्वागत छ।
हस्,
आरामै हुनुहुन्छ?
नमस्कार, यहाँलाई धन्यवाद। आराम भन्नुभयो।
एक
तपाईँहरू दुवैजना खोटाङलाई प्रतिनिधित्व गर्ने चलेका नामहरू हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ भन्ने अपेक्षा पनि छ। यतिखेर तपाईँहरूलाई हामीले ठ्याक्कै एउटा मोमेन्टमा भेटाएका छौँ।
Thank you.
तपाईँहरूको दाहिने देब्रेपट्टिको छातीमा चाहिँ ट्याक्क एउटा ब्याज लगाएर तपाईँहरू हुनुहुन्छ। ब्याजबाट जाउँ न, त्यो ब्याज के रहेछ अलिकति राकेश दाई तपाईँबाट त्यो मैले बुझ्न चाहेँ।
हस्, धन्यवाद। अब यो ब्याज तपाईँले देख्नुभयो देब्रे छातीमा, यहाँ मुटु छ र यो मुटुसँग जोडिएको हाम्रो चाहिने माटो र यो माटोको चाहिने चुनाव चिन्ह चाहिँ देब्रे छातीमा राखेका छौँ र यो चाहिँ श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो
हजुर, हो, हजुर हजुर, अह तपाईँ सङ्घीय समाजवादी पार्टी हुँदै, जसपा हुँदै, जसपा फोरम के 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 हुँदै तपाईँ दुई तिनवटा जस्तो चुनाव पनि लड्नुभयो होला।
हो।
तपाईँ अन्तिममा तपाईँ श्रम संस्कृति पार्टीमा आइपुग्नु भएको छ, किन, के भयो त्यो पार्टीमा अनि तपाईँ यो पार्टीमा किन आउनुभयो?
हो, तिनवटा। त्यो पार्टीमा अब हामीले पार्टीको नीति सिद्धान्त विचार व्यवहार नेता नेतृत्व राम्रो हुनुहुन्थ्यो, थियो, छ स्टिल। त्यही भएर म त्यहाँ न्याय र समानताको लागि, जातीय विभेदको लागि, धर्मनिरपेक्षताका लागि, समानुपातिक समावेशिता र सहभागिता, सामूहिक सहभागिताका लागि, यी यावत कुराहरू र पहिचानको लागि भनेर त्यहाँ लाग्यो। लाग्दै गर्दा तपाईँको ती तीन पटक मलाई विश्वास गरेर पार्टीले टिकट दिनुभयो। म आफ्नो पार्टीको विचार सिद्धान्त नीतिको लिएर चाहिँ जिल्लामा तिनचोटि चुनाव लडेँ र आज यतातिर लाग्दै गर्दा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा त्यो पार्टी अहिले जसपाका केन्द्रीय अध्यक्ष आदरणीय अशोक कुमार राई पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले लिड गरिराख्दाखेरि उहाँ अत्यन्तै भद्रशालीन हुनुहुन्छ। उहाँले अहिले पनि हामी अस्ति केन्द्रीय कमिटीको मिटिङ बस्दै गर्दा हामी फ्लेक्सिबल छौँ, जसले जहाँ मिलाउँदाखेरि पनि हुन्छ भन्ने जुन एउटा हामीले निर्णय गरियो त्यतिखेर त्यो नै महान छ र त्यसले गर्दाखेरि हामी यहाँ आउँदै गर्दाखेरि पनि आज प्रवेश गर्दै गर्दा पनि हामी के भन्न चाहन्छौँ भने हामी यसलाई यहाँ आएर पार्टी सर्लक्कै बिचमा छोडेको होइन, मिलाउनको लागि पनि हामी अगाडि बढेको हो भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। र श्रम संस्कृति पार्टीले मैले देखेँ अहिलेसम्म हामीले यतिका वर्ष चाहिने सामाजिक राजनीति गर्दै गर्दा अभियानमा जोडिराख्दाखेरिको सन्दर्भलाई म यहाँ जानकारी गराउन चाहन्छु। कोशी प्रदेशकै सन्दर्भमा कुरा गर्दाखेरि पनि तपाईँको काङ्ग्रेस एमाले, त्यतिखेर माओवादी, अहिले नेपाली कम्युनिस्ट हुनुभएको छ, उहाँहरूको बहुसङ्ख्यक सांसदहरू 82+3 को कारणले गर्दाखेरि तपाईँको कोशी प्रदेश नामाङ्करण भयो। जबकि किराँत याक्थुम 8 किराँत राईहरूले किराँत याक्थुम चोलुङ, किराँत राईयाखा लगायतका टिमहरूले चाहिँ तपाईँको किराँत प्रदेश हुनुपर्छ, कहीँ न कहीँ जोडिनुपर्छ भनेर आन्दोलन गरिराख्दाखेरि लाज्याङ जस्ताको चाहिने वीर शहीद हुन पुगे, स्वयं घाइते भए। त्यो कारणले गर्दाखेरि अहिले आएर हेर्दाखेरि अब हाम्रो जसपाले पनि त्यो पहिचानको पक्षमा लड्दै गर्दा त्यो किराँत प्रदेश ल्याउन सकिन्छ कि भनेर हामी पहिचानको लागि लड्यौँ। तर अहिलेको अवस्थाहरू हेर्दाखेरि अब स्थानीय र तपाईँको चाहिने प्रदेश 84को चुनावमा हेर्दाखेरि श्रम संस्कृति पार्टीले तपाईँको सरकार गठन गर्छ र त्यो कोशी प्रदेशको सरकार गठन गर्दै गर्दा कोशी प्रदेशलाई खारिज गर्ने एउटा पार्टी त्यो पार्टी हुनेछ, जुन पार्टी हो श्रम संस्कृति पार्टी। त्यो पनि यहाँको के छ भन्दाखेरि नीति नियम सन्दर्भमा जोड्दाखेरि तपाईँको प्रकृति प्रविधि र चाहिने संस्कृतिको कुरा जोडिएको हुनाले यो पहिचानभित्र रहेको छ र सबैलाई समेटेर अगाडि लान सकिन्छ र त्यो चिज हामीले प्राप्त गर्न सकिन्छ, जुन एक नम्बर प्रदेशवासीको भावना विचारलाई कदर गर्न सकिन्छ भनेर म यता लागेको।
संस्कृति। ओके, म यता गुरुजी कहाँ आएँ। तपाईँ त स्टिल गाउँपालिकाको उपप्रमुख पनि हुनुहुन्छ के अरे होइन?
हजुर हजुर,
तपाईँ अहिले पनि गाउँपालिकाको उपप्रमुख, उपाध्यक्ष भनौँ।
हो
तपाईँ खोटाङ जिल्लाको कार्यवाहक, जसपाको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्थ्यो।
हजुर, हो हो,
यतिखेर तपाईँले छोड्नुभयो।
छोडेँ।
अब तपाईँको पार्टीले त तपाईँलाई कारवाही गर्ला नि त, तपाईँको पद खोसिने भने अब के गर्नुहुन्छ तपाईँ?
अब यसको लागि यस्तो छ, मलाई चाहिँ हिजो म 79 सालमा जसरी जसपाबाट मलाई जनताले निर्वाचित गर्नुभयो, अब जनताको इच्छा र जनताको आकाङ्क्षा अनुरूप मैले काम गर्दै आएको छु। गाउँपालिकाको उपाध्यक्ष उपप्रमुखको हैसियतले मलाई यति बेला अब जसपाले कारवाही गर्यो भने म कारवाही भोग्न तयार छु।
हजुर।
तर अब जसपा फेरि दल खराब भएको कारणले गर्दा, जसपाको विचार विमर्शहरू चाहिँ खराब भएकोले गर्दा हामी श्रम संस्कृति पार्टीमा आएका होइनौँ। अब अघि नै राकेश दाईले भन्नुभयो जस्तै अब पहिचानको निम्ति, सङ्घीयताको निम्ति लड्ने दलहरू चाहिँ अब एक ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि दुईटै एउटै विचार भएको दुई दुईटा दल किन चाहियो भन्ने हाम्रो धारणा हो। अब मेरो आह्वान छ, तपाईँको मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, जनता समाजवादी पार्टीमा भएका मेरो श्रद्धेय अध्यक्ष अशोक कुमार राई, केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय समिति र प्रदेश कमिटी र स्थानीयका कमिटीज्यूहरूलाई पनि म आह्वान गर्न चाहन्छु, अब हाम्रो यात्रा चाहिँ एक ठाउँमा हुनुपर्छ कि अब श्रम संस्कृति पार्टी नै अब पहिचानको पक्षधर र सङ्घीयताको पक्षधर पार्टी र श्रम प्रविधि र के अरे संस्कृतिलाई अब एकसाथ गरेर अब हामी एकबद्धता गरेर एक ठाउँमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँले
तर मलाई जनता समाजवादी पार्टीले गाउँपालिका उपाध्यक्षको पदबाट बर्खास्त गर्नुको निम्ति कानुनी रूपले मलाई कारवाही गर्छ भने म त्यो कारवाही भोग्न तयार छु।
यतिखेर तपाईँ सम्पूर्ण खुल्ला हृदय लिएर आउनु भएको छ, फेरि पनि पहिचान भन्ने एउटा टाँसो, एउटा नाम, एउटा शब्द चाहिँ तपाईँले श्रम संस्कृति पार्टीमा जोड्न चाहेको जस्तो तपाईँहरू दुवैजनाको अभिव्यक्तिबाट चाहिँ बुझ्यो क्या।
हजुर
त्यो विषय र त्यो मुद्दा त कतै न कतै जनताद्वारा अस्वीकृत विषय होइन भने फेरि पनि श्रम संस्कृति पार्टीमा त्यो कुरालाई लिएर ए पहिचानका कुरा, जातीय कुरा, नस्लीय कुरा गर्नलाई तपाईँहरू पनि यहाँ जोडिनु भयो भनेर तपाईँहरूलाई फेरि आरोप लगाउला नि त।
हजुर, यसलाई म तपाईँलाई तपाईँको कुरा पनि म स्वीकार्दै, जनताबाट अस्वीकृत होइन त्यो चाहिँ राज्यबाट एउटा दबाइएको, दमन गरेर चाहिँ तपाईँको चाहिँ नि एउटा किराँतीहरूको आवाजलाई, पहिचानको आवाजलाई चाहिँ दबाएर राज्यले राखेको मात्रै हो। हाम्रो लाजेहाङ जुन शहीद हुनुहुन्छ, किराँत प्रदेशको नामाङ्कनको निम्ति आन्दोलन गर्दा लाजेहाङलाई चाहिँ राज्यले मारेको छ होइन। यो त घोर भर्त्सना छ नि त, यो त घोर निन्दनीय छ नि त। त्यस कारणले गर्दाखेरि यहाँ हामीले कुनै व्यक्ति विशेषको, कुनै चाहिँ तपाईँको सामुदायिक विशेषको मात्रै संरक्षण हुनुपर्छ भनेको होइनौँ। हामीले किराँत प्रदेश हुँदैमा किराँत प्रदेशको अन्य जातिहरूलाई चाहिँ किराँत प्रदेशले समेट्दैन, उनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ एक ठाउँमा भएर एउटा सम्प्रदाय भाँडिन्छ भन्ने खालको जुन एउटा गलत भाष्य छ, त्यो भाष्यलाई हामी चिर्न चाहन्छौँ। हिजो पनि तपाईँलाई म स्मरण गराउन चाहन्छु तपाईँहरूको मिडियाबाट, हिजो पनि तपाईँको चाहिँ माझ किराँत, वल्लो किराँत, पल्लो किराँत हिजो पनि थियो र आज किराँत प्रदेश हुँदाखेरि जहाँ चाहिँ तपाईँको चाहिँ एक नम्बर प्रदेशमा हेर्ने हो भने हामी 70% भन्दा माथि किराँतीहरूको बसोबास छ त्यहाँ। त्यस कारणले गर्दा त्यसलाई किराँत प्रदेश बनाऊ भन्ने मात्रै हाम्रो चाहना हो। तर हामीले त्यहाँ सम्प्रदाय भाँड्न खोजेको, त्यहाँ अन्य जातित्वलाई हामी विवादमा ल्याउन खोजेको, विभेद गर्न खोजेको चाहिँ होइन, यो पटक्कै होइन।
राकेश दाई, तपाईँ चर्चित सुपरस्टार, मेगा स्टार जे भने हुन्छ, राइज किङ राजेश पाल राईज्यूको दाई हुनुहुन्छ तपाईँ होइन, आफ्नै सहोदर दाई।
हजुर
तपाईँ त श्रम संस्कृतिमा प्रवेश गर्नुभयो, आउनुभयो होइन, तपाईँको राजनीतिक इतिहास आफ्नै छ होइन, राजनीतिक इतिहास आफ्नै हुँदै गर्दाखेरि अब राइज किङ चाहिँ कहिले श्रम संस्कृति पार्टीमा आइपुग्नुहुन्छ?
हजुर हो। अब यो तपाईँको गम्भीर विषय हो, प्रश्नको लागि धन्यवाद।
हजुर
अब राइस किङ मेरो काइँलो सोदर भाइ हो।
त्यहाँ चाहिँ गर्नु।
हजुर
अब म यता लाग्दै गर्दा ऊ राष्ट्रिय कलाकार भएको हिसाबले मलाई लाग्छ उसको आफ्नो नैसर्गिक अधिकार पनि छ।
हजुर हजुर
उसले कोही कसैलाई गीत मार्फत सन्देश दिन सक्छ, सुझावहरू दिन सक्छ, यता लाग्नु, यसो गर्नु, यस्तो हुन्छ भन्न सक्छ।
हजुर
तर ऊ अब पार्टीमै आबद्ध भएर लाग्छ भन्ने सन्दर्भमा चाहिँ म अनभिज्ञ छु।
हजुर हजुर।
र त्यसको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
अनि तपाईँहरूले ल अब गीत मात्रै भएन, तिम्रो कलाकारिता, तिम्रो चर्चा, तिम्रो परिचर्चा छँदैछ, अब तिमीले देशको पनि, देशमा चाहिँ अब हाम्रा कुराहरूलाई पनि तिमीले राख्नुपर्छ भनेर कतै न कतै त भन्नु पर्दैन पर्छ वा अलिकति अनुरोध गर्नुपर्छ जस्तो तपाईँलाई लाग्दैन?
त्यो वास्तवमा कहिले कहिले अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको त्यो राजनैतिक परिप्रेक्ष्यलाई हेर्दाखेरि र घटनाक्रमलाई हेर्दाखेरि मलाई लाग्छ त्यो पनि लाग्छ।
हजुर
तर के हो भन्दाखेरि अब मुलुकमा त्यो किसिमको परिस्थिति आइलाग्यो भने मलाई लाग्छ उसले त्यो कामहरूमा पनि राजनीतिमा आएर त्यो जिम्मेवारी पायो भने सम्हाल्न सक्छ भन्ने
यो देशको प्रधानमन्त्री नै अहिले कलाकार छन्, अनि राइज किङ त अहिलेका प्रधानमन्त्रीभन्दा अब्बल कलाकार पनि हुन्, होइन?
छ। हो,
उहाँलाई चाहिँ राजनीतिमा ल्याएर यसो मन्त्री बन, देश चलाऊ भनेर तपाईँहरू जस्ता मान्छेले भन्न पर्दैन।
ठिक हो। अब त्यो हिसाबले हेर्दाखेरि तपाईँको अहिले हाम्रो मुलुकको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन शाह पनि जुन बेला मेयरको टिकट पाउनुभयो, उठ्नुभयो स्वतन्त्र ढङ्गले, तर त्यो टिकट पाउने बित्तिकै राइस किङ राजेश पायलको घरमा गएर चाहिने राय सल्लाह सुझाव लिएर आशीर्वाद लिने काम पनि गर्नुभएकै हो। त्यो अहिलेसम्म तपाईँ हामीले मिडियामा हेऱ्यौँ भने देखिन्छ। तर अब भाइकै सन्दर्भमा चाहिँ अब उसले अहिलेसम्म के भन्छ भने म जसरी जिएको छु, गीत सङ्गीत नै मेरो सम्पूर्ण चिज हो, त्यसकारणबाट म यसैमा अहिले चाहिँ लागिरहन्छु।
बस्दै गरेको छन्, बस्दै।
भोलि आएर मुलुकको परिस्थितिहरू परिवर्तन हुँदै गयो भने त्यतिखेर देशले माग्यो भने म तयार छु भन्ने। त्यही।
तपाईँ लामो समय राजनीति गरेर आएको मान्छे, तिनवटा निर्वाचन त तपाईँले लड्नु नै भयो। त्यो तिनवटा चुनाव लड्दै गर्दा कति खर्च भयो?
हजुर हजुर। खर्च अब तपाईँको चुनावमा स्वभावैले 79वटा वडा हो, तपाईँको खर्च त भइहाल्छ, किनभने ट्रान्सपोर्टेसन भयो, खाद्यान्नको कुरा आए, प्रचार प्रसारको कुरा आए, बुथ खर्चका कुरा आए, मिडियाको कुरा आए, अब यो खर्च त भइहाल्छ।
हो।
अब सबै चिज अब तपाईँलाई किन यहाँ मिडिया मार्फत किन सार्वजनिक गर्ने भएको छ।
होइन, खास यो चाहिँ यसो मोनोटोनस नहोस् भनेर मैले तपाईँलाई यसो प्रश्न गरे हुँ।
हजुर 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 हुन्छ, भयो।
तपाईँ एउटा गम्भीर मुद्दा लिएर राजनीतिमा होमिएको मान्छे होइन?
हो
मेरो समुदायले, मेरो संस्कृतिले, मेरो समाजले र मेरो आफ्नो भाषा शैलीले चाहिँ राज्यले चाहिँ त्यो मेरा भाषा शैली, मेरा संस्कृतिलाई चाहिँ चिन्नपर्छ भन्ने एउटा मुद्दा लिएर कजको साथ तपाईँ राजनीतिमा आउनुभएको थियो।
हो
ठ्याक्कै त्यो छोडेर श्रम संस्कृतिमा आउनुभयो। तपाईँले भनिरहेकै कुरा त श्रम संस्कृतिले फेरि भन्दैन।
हो।
के छ भन्नुहोस्, के स्वार्थ लिएर आउनुभयो भन्नुहोस् त?
अब वास्तवमा मेरो कुनै राजनैतिक स्वार्थ भन्नुभन्दाखेरि पनि देश र जनताको आकाङ्क्षा अनुसार काम गर्नुपर्छ भन्ने हो।
हजुर,
अब जस्तै एक नम्बर प्रदेशको सन्दर्भमा अघि पनि हाम्रा चाहिने गुरु सरले भनिसक्नुभयो, जनताको चाहना भनेको के हो त भन्दाखेरि किराँत प्रदेश नामाकरण हुनुपर्छ भन्ने हो।
हो,
अब त्यो तपाईँको
किराँत प्रदेश नामाकरण हुनुपर्छ भनेर जाने भए जनताले चाहेको भने त तपाईँहरूले डालो थापेको होइन त्यतिखेर। हामी किराँत प्रदेश बनाउँछौँ, हामीलाई भोट देऊ भनेर डालो थाप्या हो।
गरियो, त्यो गरियो,
जनताले त मतद्वारा त्यो कुरालाई त खारेज गरिदिए नि।
तर अब देखिन्छ, 84मा देखिन्छ, त्यो 84मा देखिन्छ।
त्यो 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 कुरो त्यो कुरोमा त्यतिखेरको जुन निर्वाचन भयो, निर्वाचन पद्धति नै फरक थियो, मान्छेमा चेतना पनि थिएन। अब 84ले त्यो अघि पनि मैले भने, अब त्यो श्रम संस्कृति पार्टी बाहेकको कुनै पनि विकल्प नभएको कारणले 84मा बहुमतको सरकार बनिसकेपछि त्यो अटोमेटिक खारेज हुन्छ।
हजुर।
र त्यो किराँत भन्दै गर्दाखेरि पनि मैले जोड्नु खोजेको के हो भन्दाखेरि त्यो जातीय कुरा होइन, त्यो हाम्रो चाहिने भूगोलको कुरा, इतिहासको कुरा, संस्कार संस्कृतिको कुरा, त्यो भएको कारणले त्यो चिज कहीँ न कहीँ जोडियो भने त्यो एक नम्बर प्रदेशवासीको चाहिने जनताको मनोभावनालाई पार्टीले अनि नेता नेतृत्वले सम्मान र कदर गर्यो भन्ने मलाई लाग्छ।
तपाईँहरू दुवैजनालाई धन्यवाद छ, धेरै शुभकामना छ। नमस्कार।
धन्यवाद।
Thank you very much.
कार्यक्रमका सभाध्यक्ष, श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्ष हर्कराज राईज्यू, पार्टीका नेतृत्व पङ्क्ति साथीहरू र सहकर्मी साथीहरू, र आज लामो छलफल पछाडि श्रम संस्कृति पार्टी नै अन्तिम विकल्प हो, समृद्धिको लागि अन्तिम विकल्प भनेर निर्णय गरेर पार्टी प्रवेश गरिरहनुभएका आदरणीय दाइ राकेश राईज्यू, हाम्रो पालेका केपिलासगढी गाउँपालिकाका उपाध्यक्षज्यू र सम्पूर्ण पत्रकार साथीहरू, श्रमदाता साथीहरू र यो पार्टी प्रवेश अथवा चाहिँ यो आजको समय जुराउनको निम्ति विशेष भूमिका खेल्नुहुने, हाम्रो पार्टीलाई नजिकबाट साथ सहयोग गर्नुहुने हाम्रो राजपाल दाजुलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीले खोटाङमा म निर्वाचनमा गइरहँदाखेरि पनि झन्झनै एक ठाउँ आइसकेका थियौँ, तर के के मिलेन।
त्यस्तै हो कहिलेकाहीँ। र आज विशेष म यहाँबाट सम्झिन चाहन्छु, आज यो मौका समयको अवसरमा खोटाङमा उहाँहरू मात्रै होइन, श्रम संस्कृति पार्टीले जिताउनको निम्ति चुनाव ताका 12 पोखरी गाउँपालिकाका उपाध्यक्ष ज्यू पनि पार्टी प्रवेश गर्नुभएको थियो। अहिलेको निर्वाचित उपाध्यक्ष, जसपा नेपालबाट चाहिँ निर्वाचित वडा अध्यक्ष साथीहरू, वडा सदस्य साथीहरू, नेकपा यसबाट निर्वाचित वडा अध्यक्ष थुप्रै प्रवेश गर्नुभएको थियो र खोटाङका सम्पूर्ण धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आज हामी यो पार्टी प्रवेश स्पेसली खोटाङको साथीहरू भएको हुनाले आज हामीले खोटाङको सबैलाई धन्यवाद दिनै पर्छ र सबैलाई म धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई विशेष म स्वागत पनि भन्न चाहन्छु। र आज यस साँझको समयमा आज उहाँहरू पार्टी प्रवेश गरेर आउँदाखेरि साँच्चै नै यो देशमा आमूल परिवर्तनको निम्ति मुलुक निर्माण गर्नुपर्छ भनेर लागिरहनुभएका विभिन्न दलका राम्रा मान्छेहरू हुनुहुन्छ, हामीलाई थाहा छ, हिजोदेखि ठुला सानो सबै दलमा हुनुहुन्छ। तर ती सबै दलभित्रका राम्रा मान्छेहरूलाई नराम्रा आचरण भएका व्यक्तिले निचरेर आएको छ, त्यो मुठीबाट निस्केर राष्ट्र निर्माणको निम्ति पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम राष्ट्रवादी नागरिकहरूलाई माटोबाट उब्जिएको विचार हर्कवादलाई र यो माटोबाट सिर्जित अर्गानिक विचारलाई माटो सँगै तपाईँको चाहिँ संयुक्त राष्ट्र निर्माणको निम्ति तमाम म आज यो सोसल मिडियाबाट पनि र सबैलाई म चाहिँ आह्वान गर्न चाहन्छु, सबैको तपाईँको साझा पार्टी जातको नाममा, धर्मको नाममा, भूगोलको नाममा, पार्टीको नाममा विविध ढङ्गले फुटाएका सारा नेपालीहरूलाई राष्ट्र निर्माणमा एकीबद्ध भएर लाग्नको निम्ति सबैलाई पार्टी प्रवेश अथवा श्रम संस्कृति पार्टी नै अन्तिम विकल्प हो भनेर म तपाईँलाई उद्घोष गर्न चाहन्छु र सबैलाई म आह्वान गर्न चाहन्छु। आज हामीले थुप्रैसँग सल्लाह गरिरहेका छौँ र कतिले चाहिँ हिजो चुनावभन्दा अगाडि केही पनि हुन्न, पार्टी हर्क साम्पाङै हार्छ, अर्को के कुरा के हार्नु भन्थे। 3 महिनामा नेपालको इतिहासमा पार्टी खोलेर पहिलो इतिहास हो जसले राष्ट्रिय पार्टी उनीहरूले देखाइदियो। र हामीलाई थाहा छ 2015-16 सालमा, 2055-56 सालमा, 64-65 सालमा र यसै 74-79 सालसम्म बहुमत र तपाईँको चाहिँ सङ्ख्याको अहमतामा तपाईँको मुलुकको तपाईँको चाहिँ स्वतन्त्रवादीहरूलाई दमन गर्नेहरूको तपाईँको यो देशमा अन्त्य भएको छ। र अहिले पनि कता कता तपाईँले हेर्नुहुन्छ, हामी संसदमा छौँ, यहाँले हेर्नु भएको छ, कता कता तपाईँको यो सङ्ख्याको दम्बमा हिजो अस्ति अर्थमन्त्रीज्यूले आफूले सोचे जस्तो नीति तथा कार्यक्रम बनाउने हो भने अर्को चुनाव पर्खिनुपर्छ भनेर उहाँले भन्नुहुँदै थिए। त्यसैले म सारा देशवासीहरूलाई भन्न चाहन्छु, अब अर्को इलेक्सनमा श्रम संस्कृति पार्टीले, यो साझा नेपालीहरूको पार्टीले गरिब किसान निमुखा तमाम विद्यार्थी युवा र राष्ट्रवादी व्यापारीहरूको तपाईँको पार्टीले यो मुलुकमा नयाँ इतिहास कोर्नेछ। त्यसै कारणले गर्दाखेरि ढिला सुस्ती नगरिकन आफ्नो साथीभाइ छार छिमेक देशवासीहरूलाई सबैले भन्नुहोस्, अबको अन्तिम विकल्प श्रम संस्कृति पार्टी हो र सबै यसमा लाग्नुपर्छ, योभन्दा विकल्प छैन। र अन्तिममा म भन्न चाहन्छु, माटोबाट सिर्जित हर्कवादको विचारलाई हामीले युगान्तकारी परिवर्तनको निम्ति र आउने करोडौँ सन्ततिहरूको सुन्दर भविष्य निर्माणको निम्ति हर्कवादले हरेक तपाईँको चाहिँ नागरिकहरूले आत्मसात गर्नुपर्छ। यो हामीले मात्रै सम्भव छैन, तमाम नेपालीहरूले हर्कवादको तपाईँको चाहिँ एउटा यात्रामा सबैलाई तपाईँको अगाडि बढाउनुपर्छ, सबै लाग्नुपर्छ। यो अन्तिम विकल्प हो भन्दै बिदाउन चाहन्छु। धन्यवाद। जय देश, जय माटो।